यहाँ चाहिँ श्रमदान चलिरहेछ है साथीहरू। यो चाहिँ हाम्रो ट्रस्ट पुल, फलामे पुल होला नि, झोर्लुङ्गे पुल त होइन होला। अनि पारी र यता वारी जोड्ने यहाँ बनाउने योजना छ नि त। अनि दाजु, कुमार दाजु, यो चाहिँ खास कसले पास गरेको यो ठाउँ?
यो चाहिँ हामी सबैको हेराइमा।
ए, यहाँको स्थानीय बासिन्दाको सहज यहाँबाट हुन्छ भनेर?
सबैको सहज हुने तरिकाले गरौँ भनेर, नत्र चाहिँ उता माथिबाट इन्जिनियरले चाहिँ पास गरेको रहेछ। अनि त्यो प्राविधिकले गरेकोले मात्र हुँदैन, होइन? समाजमा हामीलाई जहाँबाट सहज हुन्छ त्यहाँबाट हामीलाई चाहिँ बाटो चाहियो भन्ने हिसाबले।
ए ल, ड्याङ्की ड्याङ, यो चाहिँ डल्लु बुबुको बारी जग्गा पर्छ नि त यो। अनि यहाँ ड्याङ्की ड्याङ सिसौहरू काटिँदैछ। अब यो चाहिने चाहिने बाटोको भाग भाग भागको चाहिँ यहाँ सरसफाइ गर्ने अभियान चलिरहेछ आज। सबै आउनु भएको छ वारिपारीको दाजुहरू, मिलेर श्रमदान गरिँदैछ। यति सफा गर्दा नै वारिपारी जोडिएको जस्तो देखेको छ। झन् पुल बनेपछि त काइदा हुने रहेछ, होइन भेना? ढाल्नु नै पर्ने रहेछ। यता उता ढाल्नु नै भन्दैछ त, यो रुख ढाल्नु नै गर्दा पो नढालेको त, लडाउनु नै भन्नु हुँदैछ।
आइजा बुढी, खाइजा चक्लेट।
उता साइड लगाइदिउँ। छैन, के को गरौँ हुन्छ। उता हो।
रेला मात्रै, आहा।
यो काट्नु भनेको होइन, त्यहाँ रुख लडाउने भएर पो त।
यो ढाल्नै पर्ने रहेछ।
अँ।
अन्त यिनीहरू काट्ने नि।
त्यो तिनटा, यो चारटा चाहिँ काट्नु भएन, उधोको चाहिँ नकाट्नु भन्नु हुँदै थियो। अँ, हौ, त्यो तिन चारटा चाहिँ।
एकताले उचाल त।
काठ लगा न अनि।
आएर निकाल्नु, मुनिबाट चाहिँ हान्नु त। अलिकति मुनिबाट हान्यो भने छुटिजान्छ।
नचल, कहाँ छोड्दे। मुनिबाट काट्दा
यो चाहिँ ऊ भयो, पल्टाउनु पर्ने।
साठी साठी लाट लुट होला।
मालिकले कराउँदैन क्या हौ?
यता खाजा खाने हो क्या?
लैजाऊ, लैजाऊ, उता लैजाऊ न। आउँदैछ।
ल, भुजा पनि आयो है। खाजा खाने कार्यक्रम भइरहेछ अब ऊ त्यहाँ डल्लु बुबुको घरमा। अनि खाजा खाएर फेरि निरन्तर चल्नेछ हाम्रो काम चाहिँ।
हुँदो रहेछ, म त नदेखेको। आमामा। सबै चप्पल पो लाएर पस्यो त हौ किचनमा त।
मैले त्यो चम्ची यता दिनु मलाई।
है भाउजू।
ए काटौँ हो कान्छा।
ल है।
लु। लानुपर्ने भयो।
टिप्दै लानु। ए, कति काम गरे हौ? कामै गरेन। अनि किन खाएको डाडाहरूले काम नगरिकन, हँ? अरे क्या। पाला आउँछ ल नानी, बसिराख्नु एकछिन।
यहीँ देखिन थाल्यो त पारी त अब।
हरि शरणम। जेनजी। अम्बानी कि ज्वाइँ? बुबु भुजा हो?
मण्डल सिमराई। मण्डल यहाँनिर भनेको कुम्भारे खोला बिचमा झोलुङ्गे पुल, काठको फलामे पुल भएपछि सानो।
हाई, हेलो।
छिटो बिहे गरौँ है, श्रमदानबाट काम चल्छ नि फेरि। ढिलो भयो भने जे पनि हुनसक्छ। हामी चाहिँ खाजासाजा खाएर फेरि कामतिर लाग्दैछौँ। खाजा चाहिँ यहाँ डल्लु बुबुले नै दिनुभएको सबैजनालाई, चाउचाउ भुजा। अनि यहाँ जग्गा पनि दिनुभयो, खाजा पनि दिनुभयो, श्रमदान पनि गर्नुहुँदैछ। कति मजा आइरहेछ। अझै काम अब चाहिँ रुखहरू ढाल्ने होइन, अब भएको सिसोहरू ढालिसकेर अब बाँसहरू सबै ढालिसक्नुभयो। अब चाहिँ वारिपारि जाने, अब बाटोहरू खनेर चाहिँ बनाउने भन्नुहुँदैछ। साँच्चै कति राम्रो देख्यो। अब पुल कहिले बन्छ र नि, आनन्द।
यहाँदेखि त डर पनि हुँदैन नि त्यति।
तल बाटो बन्द गर्नुपर्छ अब, अनि मात्रै यो बाटो बनिन्छ नि।
त्यही भन्यो मालिक साहबले।
ए हो हो हो, परबाट पनि बनाउनु हुँदै रहेछ पर। हरि बुबुले खन्दै हुनुहुन्छ। अनि आज कतिवटा जति सिसौ लडो हौ दाजु? थुप्रै लडो नि है बाँसहरू। एडी भेनाले मेरो खुकुरी कहाँ पुऱ्याउनु भयो?
झन्डै हत्या भएन।
त्यो बेला पनि खुसी लागिरहेछ यहाँबाट बाटो खुल्दा।
खुसी लागेको।
कान्छी बजार जानु नि हिरो भएर।
बोकेर कान्छी बजार जानलाई खुसी छ। कहाँ जानुलाई?
हामीलाई चाहिँ सजिलो।
घुमिराख्नु परेन।
अरू त केही होइन, म साइकल कुदाएर हिँड्दाखेरि यो बाटो छिटो हुने भयो, त्यति मात्रै। मलाई खुसी।
अर्को पनि फेरि खुट्टा खुस्काबाट हाने जानु। जान्दैनँ नि। यहाँबाट कुदाउनु, अर्को खुट्टा खुस्का जानु।
यहाँदेखि उतै जानुपर्छ साइकल।
यहाँको चाहिँ राम्रो छ नि बहिनी माटो। यो त जति खन्यो त्यति बिग्रिन्छ है क्या। बढी बालुवा है बालुवा। अडिँदैन जस्तो छ। यो माथिको चाहिँ राम्रो छ फेरि। ल, अब वारिपारि जडान भइसक्यो है बाटो। श्रमदाताहरूले श्रम गरेर आजको दिनै पुरै बाटो क्लियर।
ट्रस्ट केही चाहिँदैन।
ट्रस्ट चाहिन्छ बुबु, ट्रस्ट त चाहिँदैन भन्नु हुँदैन है। फेरि घाँटी न्याक्छु नि बुबु म।
म त बनिसक्यो भनेको होइन।
बनिसकेपछि किन
होइन, हिँड्ने बाटो चाहिँ बन्यो। अनि पुलबाट नआउनु बुबु, शान्त तरिकाले। अनि अर्को शनिबार पनि हुँदैन नि नाना, अब कति टाइम लाग्छ। यहाँ योजना अब परेको इन्जिनियरले माथिबाट भनेको अरे। अब हामी सर्वसाधारणले यहाँको जनताले चाहिँ टक्क हामीलाई यहाँबाट सहज हुन्छ भनेर हाम्रो आफ्नै तरिकाले नापजाँच गरेर पुरै यहाँ सरसफाइ, रुखहरू काटेर यसलाई फिनिसिङ पारेर लु, बाटो खनेर सकाइयो।
देउमाई नगरपालिकाका रहेछ नि सुकिप राई।
अब पारी र वारीको मान्छेको झन् सम्बन्ध गाढा हुने भयो बुबु।
देउमाईबाट पनि राम्रो
हजुर।
बिहेबारी चल्ने भयो यहाँ।
बिहेबार, आहा। अब चाहिँ बिहेबारी चल्ने भयो।
यहाँबाट जन्ती। ठ्याक्कै पारीको छाउरीले यो यता भन्दै यताको छाउराले लग्यो।
अर्काको अर्काको चाहिँ खोसामारी नगरौँ, सिङ्गल सिङ्गल चाहिँ केही फरक परेन।
आमामामा।
दुईमा त कुनले लग्यो?
अब कहाँ बजार लाउनु पर्छ?
खै, आउनु न, तलतिरको।
भाइहरू आउन सबै।
एकदम चिसो फेन्टा। आज काम पनि खतरै भएको हो।
पुरै बालुवै मात्रै छैन।
एकछिन, एकछिन, भेला पार्दा भयो।
बोबोहरूलाई दिनु यता। ना, ना, डल्लो खानुभयो? ए, ए, ए। आजको हाम्रो श्रमदाता बुबुहरू, नानाहरू यहाँ फोटो खिच्नलाई अब। अनि आजको खाजाहरू चाहिँ कसले दिनुभयो भनेर चाहिँ यता हाम्रो पालिका सचिव दाजुले भन्दै हुनुहुन्छ। अनि म पनि टक्क लाएर दाजुको छेउमा बसेर।
हार्दिक श्रमवादी अभिवादन टक्राउन चाहन्छु म जीवन लिम्बे लामे भाइको तर्फबाट। आज मिति 2022 साल फागुन महिनाको 23 गते शनिबार अर्थात् श्रमबार, देशको लागि काम गर्ने दिन। इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 स्थित लामा टोलमा छौँ हामी आज। श्रमदान टिम हामी हर्कबाद हर्क पथमा लागिरहेका हाम्रा श्रम सेना ज्यूहरू पछाडि हुनुहुन्छ। हामीले आज चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 स्थित रहेको लामा टोलमा हामीले यहाँनिर श्रमदान गरेका छौँ। सम्पूर्ण चाहिँ नि आजका चाहिँ नि श्रमदानमा खाजा नास्ता प्रदान गर्नुहुने सम्पूर्ण सम्पूर्ण दाताज्यूहरूलाई म धन्यवाद दिन गइरहेको छु। सर्वप्रथम चाहिँ नि हाम्रो को हुनुहुन्छ? निशान कि के रे?
निशान राई, टिका राई।
निशान राईज्यूले एक कार्टुन चाउचाउ प्रदान गर्नुभएको छ, उहाँको लागि जोरदार ताली। त्यसै गरी भुजा रु 200 रुपियाँको प्रदान गर्नुभएको छ खाजाको निमित्त हाम्रा टिका राईज्यूको लागि पनि जोरदार ताली। त्यसै गरी हाम्रै 1 नम्बर वडावासी हुनुहुन्छ श्री मौसम लिम्बू। के हुनुहुन्छ? मौसम तुम्सा लिम्बूज्यूले पनि आजको खाजामा चाहिँ नि रु 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँको लागि पनि जोरदार ताली। र त्यसै गरी अमेरिकामा बसोबास गर्दै आउनुभएका विक्रम सुब्बा र उहाँको श्रीमती सुषमा राईज्यूबाट एक कार्टुन चिसो फेन्टा प्रदान गर्नुभएको छ, उहाँहरूको लागि पनि जोरदार ताली। यसरी नै बाँकी चाहिँ नि हाम्रो चाउचाउ पकाउनका निमित्त तातो आगोमा, तातो गर्मीमा दुःख गर्नुहुने र साथै भान्सामा सघाउनुहुने सबै दिदीबहिनीलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको लागि पनि जोरदार ताली।
र यहाँनिर जसले चाहिँ नि यहाँनिर चाहिँ नि यो रुखहरू काट्नदेखि लिएर कुटो कोदालो सबै असिन पसिन भएर सबै सबैले गर्नुभयो। सबै सबैजनालाई हार्दिक हार्दिक धन्यवाद। म सम्मान पनि व्यक्त गर्न चाहन्छु पालिका सचिव जीवन लिम्बूको तर्फबाट। भन्दा यो माटोले आशीर्वाद दिनेछ, यो माटोले धन्यवाद दिनेछ, यो नेपाल आमाको आशीर्वाद पक्कै हामीलाई लाग्नेछ भन्दै जय श्रमदान।
र आजको काम चाहिँ सकियो, आजको श्रमदान। अब हाम्रो आफ्नो आफ्नै घरमा गएर श्रमदान गर्नुपर्ने हुन्छ। के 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 अनि राष्ट्रको लागि, देशको लागि, गाउँको लागि, ठाउँको लागि होइन चाहिँ सक्यो साथीहरू। बाई बाई। अर्को हप्ता पनि हाम्रो श्रमदान चलि नै रहनेछ, हप्ताको एक दिन। जो आए पनि हुन्छ है, श्रम संस्कृति पार्टीका मान्छेहरू होला सबै भनेर चाहिँ नसम्झिदिनु होला। त्यस्तो चाहिँ नसोच्नु होला। आफ्नो गाउँठाउँ आफै बनाऊ भन्ने अभियानमा हो हामीहरू। आइसक्यो।
अर्को हप्ता आउँछ फेरि।
ए,